गाउँको यस्तो छ मर्निङ भ्यू हैन, टक्क घाम लागिरहेछ। पानी पर्दा पर्दा पनि थाकेर अब बिस्तारै घाम लाग्न लागिसक्यो है त। ल ल गाइस, गाउँको बाटो यस्तो हुन्छ है त। ओहो, यस्तो यस्तोमा हिँड्नुपर्छ। टिमुर लागेर कस्तो भइरह यत्रो छ है त। यता हाम्रो खुर्सानी भइहाल्यो। यता राख्नु भएको छ होइन। तलैसम्म देखिन्छ होइन। ल 7 बजे आएको, 7 8 10 3 घन्टा भइसक्यो बारीमा आएको, बारीमै छु। यस्तो रमाइलो छ गाइस, छोडेर पनि कहाँ जानु। यस्तो जुम्ले जस्तो कि। ल अकबरे खुर्सानी चाहियो कि अकबरे खुर्सानीको अचार चाहियो, कमेन्टमा प्रतिक्रिया दिन नभुल्नु होला गाइस है त। मौसम पनि यस्तो छ बिहानको होइन। Good morning my village. Hello everyone, नमस्ते। ओके, सबैजना सन्चै आरामै हुनुहुन्छ होला गाइस, म नि एकदम सन्चै छु। ल है त, अहिले मेरो गाउँको यस्तो छ मर्निङ भ्यू होइन, टक्क घाम लागिरहेछ। पानी पर्दा पर्दा पनि थाकेर अब बिस्तारै घाम लाग्न लागिसक्यो है त। ल त्यही नै हो, आज के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल गाइस, गाउँको बाटो यस्तो हुन्छ है त। ओहो, यस्तो यस्तोमा हिँड्नुपर्छ। तल चाहिँ रोड भइहाल्यो, यस्तो हिँड्नुपर्छ गाइस मजासँग गाउँतिर। अहिले बिहान बिहानै पनि शीत परिरहेको हुन्छ होइन, त्यही भएर यताबाट आएको। आज जाउँ न त खुर्सानी बारीतिर के कस्तो छ है त। ल यता टिमुर पनि फलिरहेको छ, यता टिमुर बिहान बिहान चियासँग खाने भए लिनुहोस् है गाइस टिमुर। अनि मकै पनि खाने भइसक्यो, अब मकै पनि अब केही समयमा खाने भइहाल्छ है त। ल गाइस त्यही नै हो। अब खुर्सानी, अकबरे खुर्सानी पनि हाम्रो फलिसक्यो, अब फल्दैछ फुल्दैछ होइन, त्यो क्रम जारी नै छ। अनि अब केही समयपछि, एक महिनापछि भनौँ न, झन्डै दसैँ तिहारको टाइममा अकबरे खुर्सानी चाहियो कि अकबरे खुर्सानीको अचार चाहियो है त, त्यो कमेन्टमा प्रतिक्रिया दिनु होला गाइस। ओके, अब के कस्तो छ खुर्सानी हेरौँ है त। ए यता फेरि कहिले पानी नहुने खोलामा मूल जागेर यहाँ पानी बगिरह। टिमुर लागेर कस्तो भइरह। रोडमा आइसकेँ, अब जाउँ खुर्सानी बारीतिर। सिमी सिमी बब्बाल छ है त। मेरो ठुलबाबु यत्रो छ है त। यता हाम्रो खुर्सानी भइहाल्यो। यता चाहिँ मकै छ है, यो चाहिँ यो दाइको हो होइन। अनि यता हाम्रो खुर्सानी छ। ल दामी छ है त। ल गाइस है त, हट यता चाहिँ हाम्रो यो भाउजूको पर्छ, अनि यता चाहिँ यो हाम्रो होइन। यता खुर्सानीले बिजोग पो छ त हौ, यस्तो हिँड्नुपर्छ गाइस। मकै पनि अब केही समयमा खाने भइहाल्छन् होइन। अनि हाम्रो खुर्सानी पनि यता चाहिँ मल छ है, मल यता मल छ गाइस। अनि यता चाहिँ हाम्रो खुर्सानी भइहाल्यो।
बाँसको ट्याङ्गा हालेको नै देखिँदैन। फलिरहेको छ है त अकबरे खुर्सानी, यत्रो यत्रो फलिरहेको छ गाइस होइन। ए फलिरहेको छ, फल्ने फुल्ने कार्यक्रम जारी नै छ। ल यो चाहिँ यसो बाहिर बाहिरको यता यता बाहिर बाहिरको भित्र चाहिँ छिर्न सकिरहेको छैन। फलिरहेको छ, भित्रतिर पनि राम्रो फलिरहेको छ होइन। ल यस्तो छ यो त खुर्सानी अहिले केही देखिँदैन तल बाँसको ट्याङ्गा हालेको। ल गाइस हेर्दै गर्नु होला, म फलेको देखाउँछु है त एकछिनमा। अहिले बिहान बिहानै अकबरे लुक चाहिँ यस्तो देखिरहेको छ। यहाँ आज पानी धेरै समयपछि पानी परिसकेपछि पनि आज यहाँ पानी फाटेको छ, त्यही भएर यहाँ औषधि छिट्नु पर्ने छ गाइस है। बाबाले औषधि छिटिराख्नु भएको छ यता। ल त म चाहिँ यता छु। औषधि रोगर यता औषधि छिटिराख्नु भएको छ। ल मान्छेभन्दा खुर्सानी अग्ला भइसके, 25 छ यसमा खुर्सानी चाहिँ यो बारी मात्रै। लगाइ यसरी घोलेर हान्नुपर्ने हुन्छ होइन औषधि। बाबा स्कुल गइसक्नुभयो, अब मैले चाहिँ यहाँ गर्नुपर्ने हुन्छ। ल लगाइदिए त यसरी हान्नुपर्छ औषधि होइन। यता तल डाँठहरूमा किराहरू लागिरहेको हुन्छ नि त, त्यही भएर। अनि यो चाहिँ हामीले पात पनि फालेको भर्खरै होइन। अनि तलतिर औषधि हान्न पनि एकदम राम्रो हुन्छ, तलैसम्म देखिन्छ होइन। ल ल है त गाइस, अहिले झन्डै 10 बजिसक्यो होइन। अहिले यस्तो छ हाम्रो खुर्सानी पनि, गाउँको मौसम पनि यस्तो छ गाइस। बिहान चाहिँ एकदम फाटिरहेको थियो होइन, अहिले चाहिँ फेरि बादल आइसक्यो लेकमा। अनि लेकमा बादल मात्रै होइन, यता खुर्सानीको लुक्स पनि बबाल आइसक्यो गाइस है। ल दामी दामी फलिरहेको छ होइन। यता चाहिँ यो चाहिँ हामीले पात फालेर यस्तो देखिएको छ लुक्स होइन। हामीले चाहिँ अहिले फल्न लाग्यो, अब फुल्न पनि लाग्यो। अनि चाहिँ अहिले हामीले पात फालेर एकदम राम्रो हुन्छ नि त। अनि यो पात फेरि हामीले यही नै फालिरहेको छौँ बिचबिचमा, अनि यो यही नै मल हुन्छ होइन कुहेर। ल खुर्सानी यस्तो छ, ओहो मभन्दा नि अग्लो छ हौ गाइस। ल त्यही नै हो, बिहान 7 बजे आएको, 7 8 10 3 घन्टा भइसक्यो बारीमा आएको, बारीमै छु। यस्तो रमाइलो छ गाइस, छोडेर पनि कहाँ जानु होइन। 10 बजिसक्यो। ल खुर्सानी पनि यस्तो बबाल छ है त। अहिले झन् कति अग्लो भइसक्यो, हामीले बाँसको ट्याङ्गा पनि राखेको छौँ, त्यो चाहिँ देखिरहेको छैन होइन। अनि यता चाहिँ हाम्रो कस्तो फल्ला छ हेरौँ है त। ल यस्तो फल्ला छ है त अग्लो। ल गाइस यस्तो दामी दामी फल्ला छ होइन। अनि यता पनि फल्ला छ।
पनि फुल्ला छ, फुल्ने फल्ने प्रक्रिया जारी नै छ गाइस है त। ल हाँस्न हाँस्न फल्ला छ। अनि अग्ला चाहिँ फुल्ला छ, पहिले फुलेको चाहिँ फल्न लागिसक्यो, अब पछि फुलेको चाहिँ यहाँ फल्न बाँकी नै छ। ल तलैसम्म छ। अहिले चाहिँ हामीले पात फालेर पनि यस्तो बवाल बनाइरहेको छौँ। ल गाइस, फल्ला छ खुर्सानी चाहिँ। ल त्यही नै हो। ओके गाइस है त, अब झन्डै एक महिनापछि दसैँ तिहारको टाइमको बेला खुर्सानी, अकबरे खुर्सानी चाहियो कि पाकेको होइन, अकबरे खुर्सानीको अचार चाहियो। अचार चाहिँ अलिक ढिलो हुन्छ होला। त्यही नै हो। अकबरे खुर्सानी चाहियो कि अकबरे खुर्सानीको अचार चाहियो, त्यो चाहिँ कमेन्टमा प्रतिक्रिया दिनु नभुल्नु होला है त। ल गाइस, यस्तो बवाल छ। अहिले चाहिँ एकदम बवाल छ है खुर्सानी। ल अब यतातिर जाउँ न त, यो चाहिँ अलिक माथि माथि होइन, यस्तरी फल्ला छ कि हेरौँ न। ठिक ठिकै फल्ला छ अहिले। यो चाहिँ 2 वर्षसम्म चाहिँ यतै हुन्छ यो है। 2 वर्षपछि फेरि चेन्ज गर्नुपर्छ बिरुवाहरू। 2 वर्षसम्म चाहिँ बिरुवा यही हुन्छ, पछि कटिङ गर्ने अनि पुस माघमा फेरि अग्लाबाट खरहरू के के राख्ने हुन्छ। अब पहिले जस्तो तुसारो चाहिँ पर्दैन, त्यही पनि राख्नुपर्छ होला। कटिङ गर्ने बित्तिकै टक्क बराबर हुन्छ सबै, अनि राख्नु पनि सजिलो। ल जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ केही न केही उपाय आइहाल्छ त्यति बेला। यस्तो फल्ला चाहिँ यस्तो जुम्ले जस्तो कि। ल अकबरे खुर्सानी चाहियो कि अकबरे खुर्सानीको अचार चाहियो, कमेन्टमा प्रतिक्रिया दिन नभुल्नु होला गाइस है त। ल गाइस, आजलाई यति। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। के कस्तो लाग्छ भ्लगहरू कमेन्टमा प्रतिक्रिया दिन नभुल्नु होला। तपाईँको साथ सपोर्ट मेरो लागि ऊर्जा हुनेछ। ल है त गाइस, बाई। अकबरे के छ तपाईँको, कस्तो भइरहेछ? हाम्रोतिर यस्तो भइरहेछ, देखिसक्नुभयो होला, त्यही नै हो है त। बाई।